आगामी फागुन 21 गते हुने निर्वाचनले नेपालको राजनीतिमा नयाँ मोड लिने निश्चित छ। यसपटकको निर्वाचन केवल प्रतिनिधि छनौट गर्ने प्रक्रिया मात्र नभई पुराना स्थापित दल र उदाउँदो लोकप्रियतावाद बीचको एउटा निर्णायक भिडन्त बन्ने पक्का छ। नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्वको उदयसँगै शेरबहादुर देउवा लगायतका धेरै पुराना नेताहरू बिस्तारै विस्थापित हुने क्रम रहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड जस्ता नेताहरू भने नयाँ युवा पुस्तासँग चुनावी मैदानमा भिड्ने तयारीमा छन्। देश जेनजी विद्रोह र त्यसपछिको अस्वाभाविक राजनीतिक परिस्थितिपछि निर्वाचनमा होमिएको छ। 2084मा हुनुपर्ने आवधिक निर्वाचन राजनीतिक अस्थिरताका कारण 2082मा सरेको छ। तर यो निर्वाचनले देशलाई निकास देला कि नदेला भन्नेमा अझै पनि गम्भीर प्रश्नहरू जीवितै छन्। एकातिर अनुभवी र पाका नेताहरूले आफ्नो अस्तित्व जोगाउन खोज्दैछन् भने अर्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरूले सेलिब्रेटी र नयाँ अनुहारहरूलाई अगाडि सारेर पुरानो किल्ला भत्काउने दाउ गरिरहेका छन्। झापा ५ को वास्तविकता, युवा मतदाताको वर्चस्व। झापा निर्वाचन क्षेत्र नम्बर 5 सधैँ चर्चाको केन्द्रमा रहने चुनावी क्षेत्र हो। यो क्षेत्र यसपालि झनै रोचक बनेको छ। कुल 1,50,000 मतदाता रहेको यस क्षेत्रमा मिश्रित जनसङ्ख्या रहे पनि ठूलो हिस्सा युवा मतदाताहरूको छ। विशेष गरी विदेशबाट फर्किएका र सामाजिक सञ्जालमा सक्रिय नयाँ पुस्ताका मतदाताहरूले यसपटकको नतिजा उलटपुलट पार्न सक्ने सम्भावना बढिरहेको छ। यही पृष्ठभूमिका बीच झापा 5मा मुख्य प्रतिस्पर्धीहरूको अवस्था यस्तो देखिन्छ। 1 केपी शर्मा ओली, विरासत जोगाउने चुनौती। झापा 5 केपी ओलीको निरन्तरको जितको चुनावी गण हो। अघिल्लो निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धनको सहयोगमा 52,000 भन्दा बढी मत ल्याएर उनले चुनाव जितेका थिए। तर यसपटक परिस्थिति बदलिएको छ। जेनजी विद्रोहको समयमा उनको शासनशैली र युवाहरूमाथि गरिएको दमनको दाग ओलीलाई लागेको छ। 4 पटक प्रधानमन्त्री भएर पनि देशको हितमा ठोस काम गर्न नसकेको आरोप उनीमाथि छ। यद्यपि उनले सत्तामा हुँदा गरेको केही विकास निर्माणका काम र राष्ट्रियताका मुद्दाहरू उनले चुनावी एजेन्डाका रूपमा प्रस्तुत गर्न सक्छन्। तर दमकमा बालेन शाहको स्वागतमा ओर्लिएको भिड ठूलो सङ्ख्यामा एमालेकै असन्तुष्ट कार्यकर्ताहरूको थियो। बालेनको इन्ट्रीसँगै धेरै एमाले कार्यकर्ताहरू रासोपा प्रवेश गरिरहेका छन्, जसले ओलीको जित्ने सम्भावनालाई रक्षात्मक बनाएको छ। जेनजी विद्रोहका बेला सत्ता सम्हालिरहेका ओलीको अकमर्यता देखेका जनताले ओलीलाई भोट हाल्नु पूर्व पक्कै एकपटक मनन गर्ने र उनको निरङ्कुश कार्यशैलीको मूल्याङ्कन गर्नेछन्। 2 बालेन्द्र शाह, परिवर्तनको नयाँ लहर। केपी ओलीको सबैभन्दा बलियो प्रतिद्वन्द्वीको रूपमा काठमाडौँका पूर्व मेयर बालेन शाह देखिएका छन्। जसरी अघिल्लो पटक डडेलधुरामा सागर ढकालले देउवालाई चुनौती दिएका थिए, त्यसै गरी बालेन ओलीलाई उनकै निर्वाचन क्षेत्रमा हराउने सङ्कल्पका साथ झापा पुगेका छन्। बालेनको उम्मेदवारी दर्तापछि देखिएको जनलहरले सङ्केत गर्छ कि उनी केवल प्रतिस्पर्धी मात्र होइनन्, जितको नजिक पुगेका उम्मेदवार हुन्। देशैभरि बालेन र रविको क्रेज बढिरहेको र उनलाई भावी प्रधानमन्त्रीको रूपमा समेत चर्चा गरिएकाले झापा ५ को चुनावी नतिजा बालेनको पक्षमा जान सक्ने बलियो आधार देखिन्छ। 3 मन्दरा चिमरिया, काङ्ग्रेसको नयाँ आशा। पुराना दलहरूमध्ये नेतृत्व परिवर्तनको उत्साह बोकेको कङ्ग्रेसले यसपटक झापा 5मा महिला उम्मेद्वार मन्दरा चिमरियालाई अघि सारेको छ। दमक 9 निवासी मन्दरा लामो समयदेखि सामाजिक र राजनैतिक क्षेत्रमा क्रियाशील छिन्। हेभीवेट उम्मेद्वारहरू ओली र बालेनको बीचमा मन्दराले आफूलाई कसरी स्थापित गर्छिन् त्यो हेर्न बाँकी छ। विगतमा कङ्ग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले 23,000 मत ल्याएर दोस्रो स्थान हासिल गरेका थिए। तर यसपटक काङ्ग्रेसले आफ्नो छवि सुधार्दै युवा र महिला मतदातालाई कति आकर्षित गर्न सक्छ त्यसमा मानन्धरको भविष्य अडिएको छ। 4 रञ्जित तामाङ, बौद्धिक युवाको खोजी। माओवादी केन्द्रले झापा 5मा विद्यार्थी राजनीतिबाट आएका प्रखर वक्ता र शिक्षित युवा रञ्जित तामाङलाई उम्मेद्वार बनाएको छ। अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष समेत रहेका तामाङलाई अगाडि सारेर माओवादीले ओलीको अकमर्यता र बालेनको लोकप्रियतावादलाई दुवैलाई टक्कर दिने निर्णय गरेको छ। परिपक्व र सचेत युवा अनुहार भएकाले तामाङले मतदाताहरूको मन जित्न सक्ने आकलन गरिएको छ। तर विगतमा माओवादी केन्द्रले हासिल गरेको मत सङ्ख्या हेर्दा उनले जितका लागि निकै कसरत गर्नुपर्ने देखिन्छ। 5 लक्ष्मीप्रसाद सङ्ग्रौला, राप्रपा, स्थानीय भरोसा। गौरादह निवासी लक्ष्मीप्रसाद सङ्ग्रौला राप्रपाबाट उम्मेद्वार बनेका छन्। स्थानीय स्तरमा लोकप्रिय र समाजसेवामा सक्रिय सङ्ग्रौलाको आफ्नै छुट्टै पकड छ। राप्रपाले अवस्था बदल्न व्यवस्था बदल्नु भन्ने नाराका साथ मत मागिरहेको छ। विगतमा एमालेलाई सहयोग गर्दै आएको राप्रपाले यसपटक आफ्नै बलमा कति मत ल्याउला र एमालेको भोट ब्याङ्क कति काट्छ त्यसले हारजितको गणितमा ठुलै प्रभाव पार्नेछ। अघिल्लो निर्वाचनको प्रत्यक्षतर्फ उम्मेदवारी नदिएको भए तापनि समानुपातिकतर्फ प्राप्त मत हेर्दा लक्ष्मीप्रसाद सङ्ग्रौलाका लागि पनि चुनाव जित्ने मात्र होइन, सन्तोषजनक मत प्राप्त गर्न पनि गाह्रो पर्ने देखिन्छ। अन्त्यमा कसले मार्ला बाजी? झापा ५ को यो निर्वाचन केवल संसदको एउटा सिटको लडाईँ मात्र होइन, यो नेपाली राजनीतिको आगामी दिशा तय गर्ने जनमत सङ्ग्रह जस्तै बनेको छ। केपी ओलीले आफ्नो विरासत जोगाएर पूर्ण शक्तिमा फर्केलान् या बालेन शाहले काठमाडौँको चमत्कार झापामा दोहोऱ्याएर नयाँ युगको सुरुवात गर्लान्? यदि तोकिएको मितिमा निर्वाचन भयो भने झापा ५ को प्रतिस्पर्धा रोचक हुने पक्का छ। तर युवाहरूको पपुलिस्ट नारा र पुरानो प्रतिको वितृष्णाले यसपटक झापा ५मा सरप्राइज नतिजा आउने सम्भावनालाई पनि नकार्न सकिँदैन। धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।